हजुर, भन्नुहोस्।
तपाईँको परिचय पाउन सकिन्छ? तपाईँको चाहिँ परिचय पाउन भतिज।
हजुर हुन्छ। म चाहिँ कृषक परेँ होइन। म चाहिँ कृषक परेँ अनि कृषकमा चाहिँ म चाहिँ फर्सी उगाउने काम गर्छु।
हजुर।
यो फर्सी चाहिँ कसरी फलाउने भनेर। अनि
तपाईँको परिचय पहिला दिनुहोस् न।
मेरो नाम चाहिँ रञ्जित कुमार राम हो, घर चाहिँ इटरी हो।
इटहरी हो। कृषक रञ्जित कुमार राम, घर चाहिँ तपाईँको इटहरी 4।
हजुर हजुर।
ल, अनि तपाईँ कृषक भनेपछि अब तपाईँ खेतीपातीमा के के छ हौ?
मेरो खेतीपातीमा त धेरै कुराहरू छ, तर मेन चाहिँ मैले चाहिँ फोकस गरेको कुराहरू चाहिँ फर्सी हो होइन। यो फर्सी चाहिँ लगाइयो यसपालि। अब यो फर्सीमा चाहिँ यो फर्सी त अब फलेको त छैन, फल्छ होला बिस्तारै। अब यहाँ चाहिँ फुल चाहिँ फलिरहेछ। अब फुल आइसकेपछि त फर्सी त अवश्य नै आउँछ नै।
ए, यो फर्सीको फुल हो?
हजुर,
ए, यो फुल चाहिँ पछि के हुन्छ?
यो फुल चाहिँ ठ्याक्कै यो माथि जान्छ अनि यो फुल फुलिसकेपछि यसमा चाहिँ यो बस्छ, फर्सी बस्छ।
फर्सी भन्छ?
हजुर।
ए ल। अनि भतिज यो चाहिँ फेरि यता चाहिँ?
यो चाहिँ मकै हो होइन। अनि यो मकै अब हेर्नु, मकै पनि पाक्न आँटेको छ। यसरी अब पाकिसकेको छ नै भित्र होइन। अब पाक्छ पनि होला, अलिअलि त पाकिसकेको छ। अब पाकिसकेपछि यसलाई उखेलेर खानुपर्छ सबैजना मिलेर। यता अब तपाईँहरूले करेला पनि हेर्न सक्नुहुन्छ।
हो।
भनिन्छ नि अलिक प्रेसरहरू लो छ भने, लो हाईहरू छ भने करेला खानुपर्छ अरे, त्यही भएर करेला पनि रोपेको छु होइन।
टिटे करेला। ए हो।
त्यही हो।
तपाईँ कृषक खतराको हुनुहुँदो रहेछ।
ए हो नि, खतरा हो सुन्ने।
ए, अनि भतिज तपाईँको बारीमा त नि बैगुन पनि रहेछ त हौ।
हजुर छ त, यो बैगुन हो। अब यो पनि ठुलो हुन आँटेको छ। अब यो ठुलो भइसकेपछि खानुपर्छ।
ए
हेर्नु नि, यता पनि छ, निकै छ, यतातिर नि फलिसकेको छ, टन्नै फलिसकेको छ।
ल,
अब ठुल्ठुलो भएपछि खाने हो बैगुन भट्टा।
बैगुन भट्टा।
हजुर
भतिज तपाईँको बारेमा के हो यो ड्रागन फ्रुट पनि हो?
हजुर, यो पनि यो होइन। अब हामीले अब खानेकुराहरू त सबै कुरा रोप्यौँ, त्यो सागसब्जीहरू। अब एउटा अब एक दुईवटा त फल पनि त चाहियो, त्यही भएर यहाँ फल चाहिँ लगाएको छौँ। यो चाहिँ ड्रागन फ्रुट हो होइन। यो फल्छ अनि फलेपछि चाहिँ हामीले खान सकिन्छ, मिठो पनि हुन्छ।
ड्रागन फ्रुट हो।
फलको रूपमा सबैभन्दा मिठो खानेकुरा हो यो ड्रागन फ्रुट भनिन्छ यसलाई।
ए, अनि भतिज तपाईँको बारेमा त के हो यो तरुल?
हजुर, तरुल पनि छ। तरुल त खानुपर्छ भन्छ नि, के पर्व आउँदाखेरि खानुपर्छ तरुल ठ्याक्कै म।
मकर सङ्क्रान्ति।
हजुर, मकर सङ्क्रान्तिमा तरुलको खायो भने धेरै नै राम्रो हुन्छ।
जस पाइन्छ भन्छ।
हजुर, जस पाइन्छ, त्यही भएर तरुल पनि रोपिरहेको छौँ।
ल ल। अरे भतिज यो के हो, यो काँक्रा कि के हो?
यो त गिरौला हो।
हो।
हजुर, गिरौला हो।
ए, तरकारी होइन यो?
हजुर, सब्जीको लागि हुन्छ, प्रयोग हुन्छ यो।
हो।
हेर्नु नि, यत्रो यत्रो भएछ। अब यसलाई चाहिँ काटेर खानुपर्छ होइन, अब चुडाएर खानुपर्छ।
सब्जी हो।
अझै एउटा थियो, कहाँ चाहिँ पुगेछ, सायद त्यो सर्यो कि यो नै छ।
ए, काँक्रा जस्तो यस्तो काँचै खान मिल्दैन?
काँचो खानु त कहाँ मिल्छ नि, पकाएर खाने हो होइन। खासमा चाहिँ मिल्न त मिल्दैन, काँचो खायो भने त हुँदै हुँदैन नि।
हो।
हजुर
हेलो रञ्जित भाइ, अनि यताको केही भन्नुहुन्छ कि?
हजुर, यो चाहिँ मेरो बारीको खोर्सानी हो। त्यो चाहिँ मैले स्वयं नै रोपेको, आफैले खुद रोपेको, यत्रो यत्रो भयो।